धरहरा मैले बनाएँ भनेर भन्ने अनि गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ भनेर जिम्मा लिनुपर्छ भनेर बोलिरहेको छ। यो हाम्रो पार्टी विरुद्धको स्पष्ट हमला हो, हाम्रो लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। जिम्मा लिने भने के? परिस्थिति त्यस्तो बन्यो, प्रहरीले भनिराखेको छ, नेपाली सेनाले भनिराखेको छ, परिस्थिति त्यस्तो बन्यो त्यहाँ नियन्त्रण गर्नका लागि कि त आगो लाउन छोडिदिनु पर्यो कि आफै समाप्त हुन तयार हुनु पर्यो, नत्र नियन्त्रण गर्नका लागि त्यो परिस्थिति खडा गरियो। गर्नेहरू त तैनात गरिएका थिए त। जेन्जीहरू पुरा कालो पहिरनमा, आँखा मात्रै खुला राखेर कालो पहिरनमा जेन्जी आएका थिए र जेन्जी त युनिफर्ममा आएका थिए त। त्यहाँ हराउ खटाउ गर्ने सबै त कालो पहिरनमा थिए। यसो भएर हामी कुनै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यस कुरालाई आधार बनाएर प्रायोजित रूपमा अहिलेको सोकल्ड, यो किन सोकल्ड भनेको भने यो असंवैधानिक छ, यो अलोकतान्त्रिक ढङ्गले बनेको छ, यो नेपाली जनताले बनाएको होइन। त्यसकारण यो सरकार सोकल्ड हो, यो वैधानिकता नभएको सरकार हो। म भन्ने गर्छु, यो सरकार बनायो कसले? जेनजीले त हामीले होइन भनेको छ, हाम्रो सरकार होइन भनेको छ, नेपाली जनताले बनाएकै होइन। कसैले चुनाव गरेन, कसैले चुनेन, एक भोट दिएन, डिस्कार्डबाट बनाएको अरे। कसैले भन्छ टेलिफोनबाट भोटिङ भयो अरे।